जय मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आजको डिभोसनल सोच सुन्नुभन्दा अघि हामी एउटा सूचना सुन्नेछौँ, जुन हाम्रो शनिबारको सेवा सम्बन्धमा हामी अगुवाहरूले के निर्णय गरेका छौँ भने यो आउने शनिबारबाट हाम्रो मण्डली भवनमा हामीले सेवा पुनः सञ्चालन गर्नेछौँ र हुल नहोस् भनेर हामीले चाहिँ पालै पिलो हैन हाम्रो जनहरूलाई जुन चाहिँ सेवामा आउनु भनेर चाहिँ अनुरोध गर्छौँ। त्यसैले यो शनिबार चाहिँ हाम्रो ढुङ्गे खोला, लभली डाँडा र पर्स्याङको विश्वासीहरू सेवामा आउन सक्नुहुन्छ र त्यसपछिको पछिल्लो शनिबारमा चाहिँ हाम्रो अन्य क्षेत्रका विश्वासीहरू सेवामा आउन सक्नुहुन्छ। त्यसैले हामी यसरी पालै पिलो चाहिँ हैन सेवा गर्नेछौँ र यी दुवै शनिबारको सेवामा चाहिँ हामीले प्रभुभोजको सेवा पनि उपलब्ध गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी आजको जुन चाहिँ सोचतर्फ जाउँ। अन्त हामी योशू 3 अध्यायको 5 देखि 8 पद हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, योशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। योशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूको अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले योशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ त्यसरी नै म तिम्रो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तिमीलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तिमीले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो दिनको निम्ति। अन्त यो जुन चाहिँ डिभोसनल सोचलाई प्रभु हजुरले अभिषेक र आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हामी यहाँ पाउँछौँ इजरायलीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुलुकमा प्रवेश गर्न लागेका छन्, तर प्रवेश गर्नुभन्दा अघि उनीहरूले चाहिँ यर्दन नदी पार गर्नु पर्दछ। 8 पदमा यही कुरा बताउँदछ। अन्त जसरी मोशाको साथमा परमेश्वर हुनुभयो, योशूको साथमा पनि परमेश्वर हुनुहुन्छ। अन्त जसरी मोशाद्वारा परमेश्वरले लाल समुद्रलाई फाटेर इजरायलीहरूलाई जुन चाहिँ मिश्रबाट उद्धार गर्नुभयो, अब योशूद्वारा चाहिँ परमेश्वरले चाहिँ यर्दन नदी फाटेर हैन प्रतिज्ञा गरिएको मुलुकमा लाँदै हुनुहुन्छ। तर यो गर्नुभन्दा अघि परमेश्वरले चाहिँ येशूद्वारा चाहिँ हैन इजरायलीहरूलाई के गर्नु भनेको छ हैन, 5 पदको पहिलो भागमा हामी पाउँछौँ, तिमीहरू आफैलाई पवित्र बनाऊ। अन्त यो शब्द अथवा शब्द जुन चाहिँ वाक्यांश, माफ गर्नुहोस्, पवित्र बनाऊ भनेको अर्थ के हो हैन, हिब्रूमा चाहिँ यसलाई चाहिँ खडास भन्छ हैन। अन्त खडासको अर्थ चाहिँ शुद्ध गराउनु हैन, अथवा शुद्ध बनाउनु, अन्त चोखो बनाउनु अथवा आफूलाई समर्पित गराउनु हैन। अन्त यो जुन चाहिँ वाक्यांश है, शुद्ध बनाउनु अथवा पवित्र बनाउनु चाहिँ हामी प्रस्थानको पुस्तकमा पनि पाउँदछौँ हैन। प्रस्थान 19 अध्यायको 10 र 11 हैन, जब परमेश्वरले आफ्नो उपस्थिति मानिसहरूलाई दिनुभन्दा अघि हैन जुन चाहिँ मोशाद्वारा चाहिँ के आज्ञा गर्नुभएको छ हैन, कि शुद्ध गर अथवा शुद्ध बन भनेर हैन। अन्त यसरी उनीहरूलाई तयारी गरेको हामी पाउँदछौँ।
अन्त यस गर्नको निम्ति इजरायलीहरूलाई चाहिँ के गर्न लगाएको छ परमेश्वरले कि आफ्ना लुगा चाहिँ धुनु, होइन। त यो लुगा धुवाइले चाहिँ के अर्थ बुझाउँछ भने, होइन, यो एउटा विधिगत कार्य हो। अन्त यसले चाहिँ, होइन, जुन परमेश्वरको जनहरू चाहिँ संसारको जुन चाहिँ खराब प्रभावबाट चाहिँ आफूलाई अलग राख्नु। त्यही कारणले नयाँ करारमा पनि पहिलो थेसलोनिकी 5:22 लेखिएको छ, सबै किसिमको खराबीबाट चाहिँ अलग बस। त्यसैले हामी विश्वासी जन यो संसारमा जिउँदाखेरि संसारमा भएका खराबी, होइन, कुराहरूबाट चाहिँ आफूलाई चाहिँ अलग गर्न आवश्यक छ। अन्त हामी फेरि प्रस्थान 19:14 र 15 यसो लेखिएको हामी पाउँछौँ, मोशा पर्वतबाट तल मानिसहरूका उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आफ्ना आफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर, होइन। अन्त यहाँ चाहिँ, होइन, लुगा धुवाइको साथसाथै, होइन, यौन क्रिया चाहिँ नगर्नु भनेर चाहिँ, होइन, उनीहरूलाई आज्ञा गरिएको थियो, होइन। लुगा धुने चाहिँ एउटा विधिगत कार्य थियो भने यौन क्रिया चाहिँ, होइन, एउटा नैतिक कार्य बुझिन्छ, होइन। यौन क्रिया चाहिँ गलत होइन, होइन, हामीले यसबाट चाहिँ यो कुरा यसरी नबुझौँ, होइन, यौन क्रिया गर्न नै हुँदैन भनेर नबुझौँ। तर यौन क्रिया चाहिँ परमेश्वरले विवाहको सम्बन्धमा दिनुभएको आशिष हो, होइन। तर यहाँ चाहिँ यौन क्रिया किन नगर्नु भनेको चाहिँ, होइन, परमेश्वरले चाहिँ, होइन, यौन क्रिया भन्दा पनि आफूलाई चाहिँ प्राथमिकता दिनु भनेर चाहिँ यसो भन्नुभएको हो। किनकि पहिलो कोरिन्थी 7 अध्यायको 5 पदमा लेखिएको हामी पाउँछ, पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर, इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। त्यसैले हामी के कुरा बुझ्नु पर्दछ भने परमेश्वरले चाहिँ आफ्नो उदेकको काम गर्नुहुनुभन्दा पहिले चाहिँ, होइन, हामीलाई चाहिँ संसारको खराब प्रभावबाट, होइन, अलग रहेर अन्त उहाँलाई, होइन, चाहिँ प्रथम स्थान दिएर चाहिँ आफूलाई तयारी गर्नु पर्दछ। कहिले कहिले हामी सोच्न सक्छौँ, परमेश्वर हजुर त, होइन, कस्तो निष्क्रिय हुनुहुन्छ, हाम्रो जीवनमा खै काम गर्नुभएको भनेर हामीले भन्छौँ। तर होइन, हामीले चाहिँ यसरी आफूलाई जाँच गर्नुपर्छ कि, होइन, ओहो मैले कतै संसारको खराब प्रभावहरूलाई मेरो जीवनमा ठाउँ दिएको छु कि, अथवा मैले उहाँलाई चाहिँ मेरो जीवनमा पहिलो स्थान, होइन, नदिएको पो छु कि, होइन, भनेर हामीले आफूलाई जाँच्न आवश्यक छ, होइन। त्यसरी प्रिय हो, हामी आफूलाई चाहिँ यसरी अलग गराउँ अथवा पवित्र गराउँ कि, होइन, हामी संसारको खराब कुराहरूबाट, होइन, हामी टाढा रहौँ र उहाँलाई चाहिँ हाम्रो जीवनमा पहिलो प्राथमिकता दियौँ। र साँच्चै नै हामीले यसो गऱ्यौँ भने हामीले चाहिँ परमेश्वरको उदेकको काम, होइन, हामीले देख्नेछौँ, अन्त अनुभव पनि गर्नेछौँ, होइन, अन्त हामी धेरै आशिषित हुनेछौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन, होइन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि हजुरले हाम्रो जीवनमा उदेकको काम गर्न चाहनुहुन्छ। तर प्रभु, हामी आफूलाई पनि तयारी गर्छौँ। हामी प्रभु हाम्रो जीवनमा संसारको कुनै पनि खराबीलाई हामी ठाउँ दिन चाहँदैनौँ र साथसाथै हामी हजुरलाई चाहिँ हाम्रो जीवनमा पहिलो प्राथमिकता दिन चाहन्छौँ, पहिलो स्थान हामी दिन चाहन्छौँ। प्रभु, हामीलाई यस कार्यमा सहायता गर्नुहोस् प्रभु। र हामी धन्यवाद दिन्छौँ प्रभु। अन्त यो दिन हजुरको हातमा हामी राख्छौँ। हजुरले आफ्नो जनहरूलाई आशिष गर्नुहोस्।
येशू ख्रीष्टको नाममा आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई हजुरको ध्यानको निम्ति धन्यवाद दिन्छु। अन्त हामी फेरि नभेटेसम्म म र मेरो परिवारतर्फबाट हजुरहरू सबैलाई धेरै प्रेम, धेरै माया, धेरै शुभकामना र प्रार्थना। जय मसीह।